सुरक्षा व्यवस्थापन मैले पनि पढेको छु के, धेरै पढेको छु र व्यवहारमा त 29 वर्षै मैले बिताइदिएँ, 29 वर्ष केही महिना मैले बिताइदिएँ होइन। किन भ्रमण कस्ता कस्ता हुन्छन्, त्यो भ्रमणको बेलामा चाहिँ नि विशिष्ट महानुभावको भ्रमणको सुरक्षा व्यवस्थापन कसरी गर्ने, खालि सुरक्षा मात्रै आउन्न हेर्नुहोस्, उहाँको परिवारको सदस्य, उहाँका बिलोङ्गिङ्सहरू को को गएको छ, उनीहरूलाई कसरी कुन तहको सुरक्षा दिने भन्ने कुराहरू सबै नेपाल सरकारका तत्त निकायहरूले व्यवस्थापन गर्छन्। हेर्नुहोस्, तपाईँले सोधेको प्रश्न मलाई ठिक लाग्छ, तर के हुन्छ भन्दाखेरि प्रधानमन्त्रीज्यू मैले भने नि पद त सिंहदरबारमा राखेर त जानुभएको छैन, विदाई भए तापनि निजी भ्रमण भए तापनि उहाँसँगै छ पद त। आखिर उहाँको नाम होइन बालेन शाह, आखिर देशको प्रधानमन्त्री नै हो, निजी भ्रमणमा गए तापनि होइन उहाँले उहाँको चाहिँ नि चिन्ता र चासो त चाहिँ नि होला नि त, म अहिले नयाँ छु, मबाट धेरै अपेक्षा गरेका छन् जनताहरूले पनि होइन। म यो बेल्टको, यो बेल्ट त्यसै पनि पर्यटकीय सम्भावना बोकेको बेल्ट हो यो होइन, पर्यटकीय सम्भावना अपार सम्भावना बोकेको यो क्षेत्र हो होइन। यसले जिडिपीलाई पनि धेरै हेल्प गर्छ होइन, जीवन स्तर, जनताको जीवन स्तर उकास्न पनि यो बेल्टका धेरै सम्भावनाहरू छन्। ती सम्भावनाहरूलाई पनि कसरी बाहिर ल्याउन सकिन्छ भन्ने कुरा उहाँले एउटा आउँदा आउँदै जाँदा जाँदै पनि, किन उहाँले त्यहाँका लोकल पिपुलहरूसँग पनि त संवाद त गर्नुभयो होला नि त, मौन व्रत बसेर त आउनु भएन पक्कै पनि। त्यो त उहाँहरूको चाहिँ नि के अरे जिम्मेवारी त उहाँहरूले मलाई लाग्छ राम्रैसँग चाहिँ वहन गर्नु होला। अब त्यहाँको त्यो भ्रमणको आउटपुट अब आउला सम्भवतः, हेरौँ। अरू केही छ?
थोरै एउटा क्वेसन सर, अघि यहाँले बोल्दा बोल्दै थोरै निकाल्नुभयो, त्यति छोड्नुभयो।
हजुर।
जुन अहिले पछिल्लो समयमा जुन यो गरिमा चौधरीको विषयलाई लिएर धेरै अहिले सडकमा होस् अथवा विभिन्न ठाउँमा चिया पसलमा अथवा विज्ञ विज्ञ व्यक्तिदेखि लिएर तल्लो लेभलको व्यक्तिहरूले पनि यो चाहिँ कानुन चाहिँ मृत्युदण्डको कानुन हुनुपर्छ, फाँसी दिने कानुन हुनुपर्छ भनेर चाहिँ उठाइराखेको अवस्था छ होइन। अघि छ्यासै यहाँले कुरो निकाल्नुभयो, त्यति भरे फेरि क्वेसन सोध्नु पऱ्यो, सोध्छु भन्नुभयो। र यसलाई चाहिँ अब यो मृत्युदण्ड दिएर के अब सबै यो जति पनि अपराधहरू छ यो निर्मूल होला त?
हो, मृत्युदण्ड भन्ने बित्तिकै हामीले के सोच्यौँ भन्दा मृत्युदण्ड दिने बित्तिकै कम हुन्छ है, होइन, कम हुन्छ।
यहाँलाई के लाग्छ?
हो, दुईवटा हेर्नुहोस् है, एउटा मेरिट भन्छु, एउटा डिमेरिट, त्यसपछि म डेटामा आउँला। एउटा के भयो भन्दा जब दिल्लीमा जस्तो अहिले यो के अरे गल्फ कन्ट्रीमा पहिलो देश लेबनान भएको छ जसले कि त्यो मृत्युदण्डको प्रावधान चाहिँ हटायो। मलेसिया पनि त्यो प्रक्रियामा छ अहिले, 2026देखि मलेसिया पनि त्यो प्रक्रियामा छ। जिम्बाब्वेले पनि हटाइसक्यो। केही देशहरू पाकिस्तान, किर्गिस्तान लगायत केही देशहरूले कुन मुद्दा, अब मुद्दाको पनि वर्गीकरण गर्दैछ, कुन मुद्दामा फाँसी दिने, कुन मुद्दामा अलि लिनियन्ट चाहिँ नि कानुन बनाउने भनेर अहिले ती देशहरूले सोचिरहेछ। अब समस्याको समाधान पक्कै पनि फाँसी हो। 2012 अगाडिको मैले कुरा गरेँ, तपाईँलाई म अब डेटा नै भनिदिन्छु, एक मिनट पछि म आउँछु। दुईवटा कुरा, एउटा फाइदा के भयो भन्दाखेरि मृत्युदण्डको सजायको प्रावधान ल्याउने बित्तिकै जनता र अभिभावकमा सुरक्षाको फिलिङ पनि एकदम बढेर आयो र एफआइआर यसरी आयो, मुद्दा दर्ता यसरी भयो कि प्रहरीलाई हम्मे हम्मे पर्यो मुद्दा दर्ता गर्न, उत्साह भयो, अब चाहिँ नि क्राइम रेट कम हुन्छ भनेर। यतातिर के भयो, डिमेरिटमा अवगुणमा के भयो भन्दाखेरि पहिला बलात्कार गरेर अपराधीहरू हिँड्थे, अब के गर्यो, हाम्रो पहिचान चाहिँ नि खुल्छ है। जस्तो यही घटनामा तपाईँले सुन्नुभयो होला, मैले झिनो सुनेको थिएँ, मैले त्यो केटाले के भन्यो, मेरो साथीले पनि हामीले गऱ्यौँ, यो भयो ऊ भयो, त्यसपछि चाहिँ नि अब यसलाई छोड्यो भने हामीलाई चिन्छ है, हाम्रो नाम लिन्छ होइन, नराम्रो कृत्य गरियो तर उसलाई छोड्यो भने चाहिँ नि हामीलाई चिन्छ है भनेर मार्नुपर्छ भनेर मार्यो, हो कि होइन? यो वात्तै बढ्यो, हेर्नु है, वात्तै बढ्यो। किनभने अब हिजो बलात्कारको घटना मात्रै दर्ता हुन्थ्यो, अब त बलात्कारको सँगसँगै पहिचान खुल्ने भयो भनेर तपाईँको हत्या पनि गरिदियो। अब 2012 भन्दा अगाडि भारतकै कुरा लिउँ न, हामी धेरैमा टाढा जान्न, मलाई अन्य देशको पनि डेटा थाहा छ, तर हाम्रो छिमेकी देशको बारेमा थाहा हुँदा अझ राम्रो हुन्छ। 2012 अगाडि निर्भयाको त्यस्तो काण्ड भइसकेपछि मृत्युदण्डको व्यवस्था नआउँदासम्म तपाईँको के अरे जम्मा 19,000 भन्दा अलि बढी 19,000 समथिङ मुद्दा दर्ता भएको थियो। र 2012मा जब त्यो कानुन आयो, कानुन आइसकेपछि 6 वर्ष यता 40,000 मुद्दा थपियो, 40,000। अनि नाबालकको हकमा, नाबालिकाको हकमा 2012सम्म कानुन बन्नुभन्दा अगाडि 8,500 समथिङ मुद्दा दर्ता भएको थियो। त्यसपछि तपाईँको करिब करिब 19,000 मुद्दा दर्ता भयो। अब भन्नुहोस् तपाईँ प्रतिशतमा तपाईँले जोड्नुहोस् र 8 र 19 करिब करिब 20 हो। घट्यो? घट्यो त छैन। त्यसले गर्दा मुद्दा घट्नुमा, क्राइम कम गर्नुमा कानुन मात्रै सर्वोपरि होइन, यो मात्रै एउटा अस्त्र होइन। मैले अघि भने अब टाइमको पनि अलि के अरे कमी छ, त्यसले गर्दा फेरि तपाईँहरूसँग बसेर छलफल गरौँला। विभिन्न सामाजिक परिवेश, हाम्रो विद्यमान केही कानुन जसलाई रिभिजिट गर्नुपर्छ, हाम्रा पाठ्यक्रमहरू, शिक्षाको क्षेत्रमा काम सुधार गर्नुपर्ने क्षेत्रहरू व्यापक छन्। हेर्नुहोस्, नागरिक कतिको जिम्मेदार छ, सूचनामाथिको पहुँच अहिले महत्त्वपूर्ण अस्त्र हो, अस्त्र के हतियार हो। नयाँ मान्छे आयो टोलमा, सुरक्षाकर्मी र प्रशासनको उपस्थिति त दैलो दैलोमा त हुन्न नि, त्यो त अनुभूत गर्ने कुरा मात्रै हो। अहिले सीमा रक्षामा एसएसबी आउने बित्तिकै प्रहरी पुग्नुभन्दा के अरे प्रहरी पुग्नुभन्दा, सुरक्षाकर्मी पुग्नुभन्दा पहिला को पुग्छ? नागरिक पुग्छ। त्यहाँको सुस्ताको यहाँहरूलाई थाहा होला, नागरिक पुग्छ। किन भन्दाखेरि उनीहरूलाई आफ्नो भूमिको माया छ। त्यस्तै नागरिकबाट धेरै कुराहरू आउन सक्छ। नयाँ मान्छे को आयो, को बसिरहेछ, यहाँ कारोबार चाहिँ के भइरहेछ, गतिविधि के छ, कुन व्यक्तिले को माथि निगरानी बढाएको छ, यी कुराहरू सबै हामीले भन्दा पनि हामीले त सूचना डेभलप गर्ने हो, इनपुट लिने हो, तर प्रत्यक्षदर्शी त तपाईँहरू हो नि, तपाईँ हामी हो नि त समाज गाउँका। त्यसले गर्दा हामी पनि जबसम्म चेतनशील संवेदनशील हुँदैनौँ तबसम्म यो मुद्दा एउटा कानुनी जामा ओढाएर मात्रै कम हुन्छ जस्तो मलाई लाग्दैन। सेरोफेरोमा के एक दुई दिन अगाडि भ्रमणको बेला ड्युरिङ भिजिट होइन, आफ्टर भिजिट, त्यहाँ त कुनै विदेशी अनुहार त देखिनु भएन त्यहाँ त होइन। विदेशी अब हाम्रो पर्यटकीय क्षेत्रको दृश्यावलोकन गर्न आउँदा रमाएर खुसी सेयर गर्न अब त्यो गोरो छाला भएका नागरिकहरू त्यहाँ चाहिँ आउने बित्तिकै अब सन्देहको दायरामा आउने भयो। ओहो ल है आयो, अब सबै बिताउने भयो, त्यो पनि हुन्छ होला र। खोइ त मैले देख्दा अब हामीसँग पनि धेरै सूचनाहरू हुन्छन्। हेर्नुहोस् है, म पूर्व भए तापनि अब यहाँहरूले सम्झिनुहुन्छ मिडियामा, त्यही भएर सूचनाहरू पनि हामीसँग कहिलेकाहीँ त ओभरलोडेडै हुन्छ, हामीले पनि जानकारी लिन्छौँ अलिअलि। खोइ उहाँ त शुद्ध आफ्नो पारिवारिक भ्रमणमै गएको देखियो, धार्मिक यात्रा, बस्ने ठाउँ, खाने ठाउँ, अझ त हामीले त यो त के भन्दा हामी त्यो बेल्टको जनताहरू त ले बेनिफिट, हामी त बेनिफिसियल चाहिँ नि अवस्थामा हुन्छौँ। त्यो भने के भन्दाखेरि कोरिडोर उहाँले चाहिँ नि प्रयोग गर्नुभएको छ। कोरिडोर अहिले पनि त्यो बेल्टको नागरिकसँग र हाम्रो काठमाडौँ राजधानीको लाइफ लाइनसँग चाहिँ नि जोडिन जाँदैछ। त्यसले ठुलो व्यापारको सम्भावना, पर्यटनको सम्भावना चाहिँ नि बोकेको छ। त्यो मार्गले, कालीगण्डकी कोरिडोरले उहाँले हेरेर आउनु भएको छ। एउटा कार्यकारी प्रमुख जानु भनेको नितान्त व्यक्तिगत भ्रमणसँग पनि उहाँको पद चाहिँ नि, पदको त्यहाँ चाहिँ नि विभिन्न दायित्वहरू चाहिँ नि बोकेर आउनु भएको छ उहाँ। हेर्नु होला, यो भ्रमणले खालि भ्रमण धार्मिक रूपले मात्रै होइन रहेछ, यो चाहिँ नि केही कुराहरू पिएमले सोचेर पनि आउनु भएको छ, केही प्रोजेक्ट आफ्नो दिमागमा बनाएर आउनु भएको छ है त्यहाँबाट फर्केपछि भन्ने कुरा सम्भवतः आउला। हेर्नुहोस्, त्यसले गर्दा अब त मलाई त त्यस्तो लाग्दैन, केही पनि लाग्दैन।
त्यस्तो केही कनेक्सन छैन भनेपछि यहाँको भनाइ
खै त अब त
प्रधानमन्त्री उत्तरदायी हुनुपर्छ कि पर्दैन यो विषयमा, यदि त्यो प्रश्न उठेको खण्डमा? जस्तो अहिले प्रश्न त चारैतिर प्रश्न।
होइन, ऊ त उहाँ होइन, त्यस्तो गतिविधि भएन हो त, मलाई त त्यस्तो लाग्दैन। अहिले जनता, अहिले भन्नुहोस् न, मिडिया यति सक्रिय छ, मिडिया यति सक्रिय छ, तपाईँहरूले खोजी खोजी ल्याउनुहुन्छ। अहिले भन्नुहोस् न, तपाईँको मिडियामा बोल्ने जानकारहरू पनि यति सक्रिय हुनुहुन्छ, उहाँहरूले पनि त ल्याउनु होला नि, यदि त्यस्तो हो भने त ल्याउनु होला नि। मलाई है जहाँसम्म लाग्छ, as far as I know, जहाँसम्म मलाई लाग्छ मैले त्यस्तो केही कैफियत चाहिँ नि देख्दिनँ। नितान्त भ्रमण हो, त्यसलाई सुरक्षाकर्मीले निगरानीमा राख्यो होइन, भ्रमण आफ्नो उहाँको निजी भ्रमण भए तापनि होइन। अब अमेरिकी राष्ट्रपति हेर्नुहोस्, अन्य देशका राष्ट्रपति हेर्नुहोस् त, उनीहरू स्विमिङ पुलमा इन्जोय गरेर हुन्छन्, गल्फ खेलिरहेको हुन्छन्, नितान्त निजी जीवन पनि त व्यतीत गर्न चाहिँ नि पाउँछ नि, पाउँदैन र? त्यो गरिराख्नु भएको छ। अब अरूलाई त्यहाँ विदेशतिर चासै छैन, अब हामीलाई चाहियो। तपाईँले 5 वर्ष अगाडि के गर्नु भएको छ, कोट्टाइ कोट्टाइ सबै चाहियो हामीलाई, किन फुर्सदिला छौँ हामी। आफ्नो व्यापारभन्दा पनि हामी अरूको व्यापारमाथि बढी निगरानी राख्छौँ, हस्तक्षेप गर्न खोज्छौँ, रुचि राख्छौँ। त्यो हाम्रो यो अस्वाभाविक हेबिटले गर्दा पनि हामीलाई कता कता चाहिँ नि यो अवनतिको मार्गतिर धकेलिरहेको त होइन भन्ने सन्देह पनि कता कता जाग्छ कि। हेर्नुहोस् अरू हजुर
डीआइजी सर, जस्तो एक हिसाबमा हामी निहाल्ने हो भने चाहिँ जस्तो प्रधानमन्त्री जानु।
भनिएको यो मुस्ताङको भ्रमणको विषय रह्यो। यसमा धेरै चर्चा परिचर्चाहरू भए, बाहिर आए। यो कसैलाई थाहा नदिकन यो भ्रमण किन भयो? कार्यकारी प्रमुख त्यो पनि अहिले जनताको अपार विश्वास जितेर देशको प्रधानमन्त्री भएको व्यक्तिले भ्रमण गर्दाखेरि सुरक्षा निकायलाई अथवा स्थानीय प्रशासनलाई किन जानकारी नदिकन भ्रमण भयो, के यो ठिक हो भन्ने कुरा विभिन्न एङ्गलबाट टिका टिप्पणीहरू भयो। म एउटा पूर्व प्रहरी कर्मचारीको नाताले र मैले करिब करिब 90% मेरो आफ्नो करियर फिल्डमै बिताएको नाताले म के भन्छु भने कुनै पनि विशिष्ट व्यक्तिहरूको सवारी औपचारिक होस्, अनौपचारिक होस्, व्यक्तिगत होस्, पारिवारिक होस्, त्यो सुरक्षा एड्रेस जहिले पनि हुन्छ। एउटा कुरो के हुन्छ भने विशिष्ट महानुभावहरूले आफ्नो नितान्त व्यक्तिगत भ्रमण छ भने सकभर अनौपचारिक हुन खोज्नुहुन्छ उहाँहरू, र सडकमा सुरक्षा व्यवस्थापन पनि औपचारिक नहोस्, अनौपचारिक होस्। जस्तो कतिपय विशिष्ट महानुभावले त के गर्नुहुन्छ भन्दा सडकमा कभर्डमा यदि प्रहरी खटेका छन् भने सकभर सलाम पनि नगरोस् भन्ने हुन्छ। त्यो मेरो अनुभव हो है, अहिले पनि सम्भवतः त्यही होला। सकभर सलाम पनि किन गर्ने? अनौपचारिक भ्रमण हो, व्यक्तिगत हो यो, सुरक्षा आफ्नो कभर्डमा बसेर जे गर्छ गर्छ। र एउटा कुरो अर्को पनि चर्चाको विषय के बनाइयो भन्दाखेरि सडकमा बाक्लो प्रहरीको उपस्थिति। म यहाँलाई जानकारी गराउँ, जति पनि महत्त्वपूर्ण ठाउँहरू हुन्छन्, पिकेटहरू हुन्छन्, विभिन्न ठाउँहरू जुन संवेदनशील ठाउँहरू हुन्छ, विगतमा घटनाहरू अकर भइरहेको ठाउँ हुन्छ, त्यो ठाउँमा तपाईँहरू हेर्नु जहिले पनि वर्दीको प्रहरी पनि हुन्छ र बिना वर्दीको प्रहरी पनि। बिना वर्दीको प्रहरी निगरानी गर्छ, अपराधीहरूमाथि निगरानी गर्छ, सर्भिलेन्स राख्छ। वर्दीको प्रहरीहरूले फिजिकली आफ्नो शान्ति सुरक्षाको व्यवस्था गरेको हुन्छ। जहाँसम्म भिभिआइपीको मुभमेन्ट हुन्छ, यस्तो मुभमेन्टमा आवश्यकता अनुसार जिल्ला सुरक्षा समितिको निर्देशन अनुसार, त्यसको लागि केन्द्रबाट तपाईँको आदेश जानै पर्दैन। यो हामी क्लियर के हुनु पर्यो, केन्द्रबाट आदेश जानै पर्दैन, त्यसको लागि जिल्ला सुरक्षा समिति नै यथेष्ट छ, उहाँहरूले नै आफ्नो सुरक्षा व्यवस्थापन गर्नुहुन्छ। त्यसले गर्दा कसैलाई थाहा नै भएन, बालुवाटारबाट हिँड्नुभयो, एक्कासी उहाँ पुग्नुभयो, त्यो हामीले जुन भाष्य बनायौँ नि त्यो वास्तवमा नबुझिकन बनाएको कुरा हो। सुरक्षाकर्मीहरू सडकमा सकभर कम आउन्, सिभिलमा आउन्, धेरै चाहिँ नि त्यो ऊ नहोस्, औपचारिकता नदेखाइयोस् भनेर यो विशिष्ट व्यक्तिहरूको पनि आफ्नो आफ्नो हुन्छ है। फेरि हेर्नुहोस् सोच, कसैले सलाम गरिदियोस्, मेरो आँखामा आँखा जुदाएर हेरोस् भन्ने पनि चाहनुहुन्छ, मलाई त्यसको अनुभव छ। कोही हुनुहुन्छ होइन, सुरक्षा व्यवस्थापन आफ्नो हिसाबले सुरक्षाकर्मीले गर्छ, यो मेरो निजी भ्रमण हुँदा यो अनौपचारिक चाहिँ भइदिनुहोस् है भन्ने सकभर सलाम पनि उहाँहरूले खोज्नुहुन्न, त्यस्तो हुन्छ। अब यहाँ धेरै कुराहरू आए, मसँग बसेका प्रहरी अधिकृतहरू पनि अहिले पनि धेरै हुनुहुन्छ विभिन्न भूमिकामा। त्यही काठमाडौँदेखि मुस्ताङ सम्मको मार्गमा पनि मेरो कमान्डमा बसेको प्रहरीहरू धेरै हुनुहुन्छ। उहाँहरूलाई जानकारी थिएन होला, विशिष्ट महानुभाव जाँदाखेरि मेरो त संवाद भएको छ, किन हुँदैन? हुन्छ। 24 घन्टा अगाडि, आवश्यकता अनुसार 48 घन्टा अगाडि भिभिआइपीलाई थाहा नै हुन्न समारोह स्थल कहाँ हो, त्यसलाई सेक्युरिटीले चाहिँ नि डोमिनेट गरेर राखेको हुन्छ, तर त्यहाँ हामीले देख्दैनौँ के पनि। त्यो ख्याल ठट्टा होइन कि विशिष्ट व्यक्ति व्यक्तिगतै भ्रमणमा गए तापनि त्यो पद त बालुवाटारमा राखेर गएको त हुन्न नि, त्यो पद उहाँको सम्माननीय पद चाहिँ नि सिंहदरबारमा राखेर त कोही जान्न। उहाँ एउटा व्यक्ति व्यक्तिगत टुरमा हुनुहुन्छ, तर पद पनि उहाँसँग सँगसँगै जान्छ। त्यसले गर्दा पदले माग्छ सेक्युरिटी, त्यो उचित व्यवस्थापन चाहिँ नि हुन्छ। हेर्नुहोस्, म यहाँलाई क्लियर गराउन चाहेँ, सम्भवतः यो भ्रमणमा पनि त्यस्तै व्यवस्थापन भएको होला। जहाँसम्म यहाँले सिमराको कुरा गर्नुभयो, सिमराको घटनाले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय महत्त्व पायो, प्रहरीमाथि आरोप पनि लायो। त्यो आरोपमा कतिको सत्यता छ वा थियो वा छ, त्यो चाहिँ नि छानबिन कमिटी छानबिन होला, अनुसन्धानले त्यो कुरा पत्ता लाउला। पहिलो इन्फर्मेसन आउने बित्तिकै मेरो अनुभवले के भन्छ भन्दाखेरि प्रहरीले आफ्नो संयन्त्रहरू परिचालन गरेको हुन्छ, त्यत्तिकै बस्दैन। त्यो पनि 3 वर्षको इन्फेन्ट बच्ची, त्यसमा प्रहरी गम्भीरता प्रहरीले नदेखाउने भन्ने कुरा हुँदैन। तर हामी के चाहन्छौँ भन्दा सबै कुराहरू पल पलका अनुसन्धानका प्रकरणहरू रिभिल गरोस् प्रहरी, प्रहरीले भन्दै जाओस् मैले यो गरेँ, यो गरेँ, 1 घन्टामा यो गरेँ। तपाईँले सुन्नुभयो होला नि, जनप्रतिनिधिज्यूले नै एकचोटि बोलेको मैले देखेँ, यति घन्टामा यो प्रगति, यो प्रगति खोइ त भनेर सोध्दै हुनुहुन्थ्यो। प्रगति सुनाउँदै जाने हो भने अनुसन्धानमाथि विभिन्न अब्सटेकल्सहरू प्रहरीले मुकाबिला गर्नुपर्छ। एकातिर अपराधीलाई समाउनु पर्ने दायित्व छ, अनुसन्धान सफल गर्नुपर्ने दायित्व छ भने अर्कोतिर पब्लिकको प्रेसरलाई पनि म्यानेज गर्नुपर्ने चाहिँ अवस्था छ। हेर्नुहोस्, यो बेलामा प्रहरीको दायित्व बहुआयामिक हुन्छ, हामीले बुझ्नुपर्छ। होला त्यहाँ भयो कि भएन, कमजोरी भयो कि भएन पहिलो दिन, म त यहाँ छु, तपाईँहरूकोसँग बसेर कुरा गरिरहेको छु, त्यो त नेपाल प्रहरीले आफ्नो त्यो के अरे छानबिन गरिरह होला, त्यो बेग्लै कुरा हो। तर प्रहरीले कुनै पनि घटनालाई गम्भीरताका साथ लिन्छ। यति कुरामा चाहिँ नि म पूर्व प्रहरी अधिकृत भएको नाताले पनि म त्यति बोल्न सक्ने अवस्थामा यहाँ चाहिँ नि छु अहिले है। अब भोलिपल्टैबाट प्रहरीले कुकुर प्रयोग गर्यो, कुकुरको सहयोगमा अपराधी, त्यत्तिकै अपराधीलाई कुकुर त्यो डग शाखाबाट ल्याउने बित्तिकै अपराधीलाई चाहिँ नि एप्रिहेन्ड गरेको त होइन, घटनास्थलमा लगियो, घटनास्थलमा कुकुरलाई धेरै बेर सुँगाइयो, घटनास्थल चाहिँ नि सुँगाइयो, सम्भवतः डेड बडी पनि होला, उसका बिलङ्गिङ्सहरू त्यहाँ के के छन् त्यो पनि सुँगाइयो, त्यसपछि गएर ट्र्याक गर्यो। यहाँलाई पनि थाहा छ नि, हाम्रो सुँघ्ने शक्तिभन्दा कुकुरको सुँघ्ने शक्ति मान्छेको भन्दा 50 गुणा बढी हुन्छ। 101 ट्रेन कुकुरहरू नेपाल प्रहरीसँग छ। त्यही कुकुरको सहयोगबाट त्यो बच्चीको चाहिँ नि त्यो के अरे मा संलग्न त्यो पाशविक क्रूर कर्म गर्ने, हुन त त्यसलाई त हाम्रो कानुनले त बाल सुधार गृहमा राख्ने भन्छ, यो कति उपयुक्त छ म आउँला अहिले होइन। अब त्यो व्यक्तिसँग चाहिँ ट्र्याक गर्दै गयो हेर्नुहोस् होइन, उसलाई समात्यो प्रहरी त त्यहाँ त सफल चाहिँ नि भएको छ। तर अब त्यो पहिलो दिनको कुरामा के भएको हो, किन जनप्रतिनिधिले चाहिँ नि नालायकको चाहिँ नि उपाधि लगाइदिनु भयो, त्यो त मलाई थाहा छैन। हेर्नुहोस्, त्यतिसम्म त प्रहरी झर्दैन, प्रहरी गम्भीर हुन्छ मुद्दाको मामिलामा। त्यसमा पनि त्यो एज ग्रुप हेर्नुहोस् त, त्यो बच्ची आमालाई त उसले ब्रेस्ट फिडिङको कारणले गर्दा यो मेरो आमा हो भनेर चाहिँ चिन्या होला, आमाको गन्धले चाहिँ नि यो मेरो मलाई जन्म दिने आमा हो भनेर चाहिँ नि चिन्या होला। दुनियाँ देख्न पाएन त्यो बच्चीको त्यो पीडा त त्यो परिवारले पछिसम्म भोग्ने, तपाईँ हामीले त खालि महसुस मात्र गर्ने हो। हेर्नुहोस्, फिल गर्ने त उहाँहरूले हो, सबै पीडा त उहाँहरूलाई छ। त्यसले गर्दा त्यस्ता घटनाहरूमा जहिले पनि सुरक्षाकर्मीहरू गम्भीर भएको मैले देखेको छु। सिमराको घटनामा पनि त्यो कुरा बाहिर आउला। जहाँसम्म यहाँले अर्को कुरा उठान गर्नुभयो, म यो कुरामा एउटा जोडिहाल्छु है। अहिले चाहिँ नि यो के अरे यो के भन्छ मृत्युदण्डको कुरालाई लिएर व्यापक बहस भएको छ। मृत्युदण्डको कुरालाई यहाँहरूले पछि प्रश्नोत्तरको क्रममा त्यो प्रश्न राख्नुभयो भने म जानकारी दिउँला। मृत्युदण्डले मात्रै चाहिँ नि के समस्याको समाधान भएको छ, अपराध कम भएको छ, म मान्दिनँ। निर्भया, दिल्लीको निर्भयाको हत्याकाण्ड 2012मा भयो। 2012 भन्दा अगाडिको म पछि तपाईँको प्रश्नोत्तरमा जानकारी दिउँला। 2012 पछिको अनुसन्धान 6 सालको अनुसन्धानमा के देखायो भन्दा मृत्युदण्डको सजायको प्रावधान ल्याइसकेपछि त 60% अपराध त त्यसपछि बढ्या छ, 60%। हेर्नुहोस्, भारतका एनसिबी लगायतका अनुसन्धान गर्ने टिमहरू त दक्ष छन्, एकदम अब्बल छन्। हेर्नुहोस्, उनीहरूको हो यो report. Amnesty International, human rights लगायतका एजेन्सीहरूले निकालेको निचोड हो। यहाँ 60%ले बढ्यो, त्यो किन हेर्नुहोस्। त्यसले गर्दा यो गम्भीर विषय छ। यसमा हामी अहिले के अरे साक्षात्कार गरौँला। अर्को कुरो यो तपाईँको उसको के अरे जुन अनुसन्धानको सिमराकै अनुसन्धानको कुरो बाहिर आयो नि, त्यो कुरो मैले पनि आज बिहान मोबाइल समातेर पहिलो पटक न्युज हेर्दाखेरि त्यो समाचार देखेँ। मलाई त पूर्व अधिकृतको नाताले मलाई विश्वासै लागेन, त्यो हो र जस्तो लाग्यो। म जस्तै मेरो ब्याचमेटहरू, मभन्दा अग्रज, मभन्दा जुनियर धेरैले हजारौँको सङ्ख्यामा त्यस्तै मुद्दाको अनुसन्धान हामीले गरेर आएछौँ। हामीले पनि कहिलेकाहीँ त हप्ताको 3टा 4वटा बलात्कारको मुद्दा त मैले पनि अनुसन्धान गरेर आएको छु। अनुसन्धानले एकान्त आग्रह गर्छ। हेर्नुहोस्, अनुसन्धानले खालि अनुसन्धानको टिमलाई मात्र माग गर्छ। हेर्नु, यो जो कोही पनि अनुसन्धानको रुमभित्र प्रवेश गर्न पाउँदैन। आज निलो वर्दी लगाएको प्रहरी म पनि हो भने उसले चाहिँ नि त्यहाँ अनुसन्धान अधिकृत सिनियर अफसर हुन्छ। हेर्नु, जघन्य प्रकृतिको अनुसन्धान गर्ने अफसर इन्सपेक्टर र इन्सपेक्टरभन्दा माथि हुन्छ। पहिला पहिला यो अहिलेको फौजदारी अपराध संहिता आउनुभन्दा अगाडि सहीसम्मले गर्थ्यो ज्यान मुद्दाको अनुसन्धान, अहिले सिनियर अफसरले गर्छ। उहाँको अनुमति बिना मैले नै युनिफर्म लाछु भने पनि म त्यो अनुसन्धानको रुममा म चाहिँ प्रवेश गर्न पाउन्न। अनुसन्धानले जहिले पनि एकान्त आग्रह गर्छ, किनभने लिङ्क पल पल स्थापित गर्नुपर्ने चाहिँ अवस्था हुन्छ। त्यसले गर्दा अनुसन्धानमा त्यो त मैले दृश्य हेरेँ, मलाई लाग्छ त्यो प्रहरी कार्यालयको रुम नै होइन जस्तो लाग्छ, यदि म साँचो छु भने। हस्पिटलको कुरा त्यहाँ गाई गुई सुनियो, डाक्टर डाक्टर भन्ने कुरा पनि सुनियो, कोही बस्न पाउँदैन। आवश्यकता अनुसार बच्ची छ भने बच्चीको अभिभावक बस्न पाउँछ। डाक्टर साहब पनि कुन बेला भन्दाखेरि त्यो नाबालक छ, उसलाई केही स्वास्थ्य सम्बन्धी समस्या छ भने त्यो बेलामा इन्ट्रोगेसनको बेलामा यहाँहरूले पनि देख्नुभयो होला नि, मनोचिकित्सक पनि अनुसन्धानमा चाहिँ सहभागी हुन्छ नि। आवश्यकता अनुसार को व्यक्तिको त्यहाँ आवश्यकता छ त्यो पनि प्रहरीको अनुमति लिएर मात्रै हुन्छ। फेरि अर्को कुरो बयान भन्ने कुरा त्यसरी त्यो बाहिर हुँदैन। हेर्नुहोस्, बयान भन्ने कुरा अनौपचारिक बयान प्रहरीले आफ्नो टिमले गर्छ। उसले पहिला कुराहरू खोतल्छ सबै कुराहरू, त्यसपछि औपचारिक बयान भनेको सरकारी वकिल कार्यालयमा हुन्छ, त्यो आधिकारिक बयान हो। त्यो बयान नै कहाँ जान्छ? पछि मुद्दा दर्ताको स्वरूपमा अदालतमा जान्छ। त्यसरी मलाई पनि यो अचम्म लाग्यो, यो भिडियो कहाँबाट आयो, कसले खिच्यो? भिडियो आफ्नो प्रहरीले रेकर्डको लागि खिच्न सक्छ। त्यो अहिले त अदालतले पनि त यहाँहरूलाई थाहा छ, भ्यू के अरे ऊ के अरे के भन्छ नि, भर्चुअल संवाद त हुन्छ नि अहिले, कोर्टले पनि त्यो अनुमति दिएको छ। तर त्यो कल्प्रिट जो छ मुख्य व्यक्ति, नाबालकै लिउँ 16 वर्षे होइन, त्यो व्यक्तिसँग चाहिँ नि तपाईँको जुन संवाद गरिरहेछ त्यो संवादको भिडियो कसरी त्यसरी आयो त्यो पब्लिकली? मलाई त यहाँ बसेर बोल्दा मलाई त वास्तविकता त थाहा छैन। प्रदेश प्रहरीले छानबिन गरिरह होला, हेडक्वार्टर गम्भीर होला यो सवालमा होइन, यो हुनु पनि पर्छ। हेर्नुहोस्, किनभने पल पलका अनुसन्धानका प्रगतिहरूलाई तपाईँहरूलाई अवरोध गर्छ यस्ता कुराले। प्रमाण थप प्रमाण टेम्परिङ हुन सक्छ, खेलवाड छेडखानी हुन सक्छ। अझै त्यो 4जना समात्यो, के थाहा प्लान बनाउने अर्को पनि व्यक्ति थियो कि, त्यस्ता व्यक्तिहरू भाग्न सक्छन्। त्यो कुरालाई पनि गम्भीरताका साथ हामीहरूले लिनुपर्छ। र अर्को कुरो मलाई के लाग्छ भन्दाखेरि त्यो के अरे फाँसीको सजायको कुरा गरियो। हामी कहाँ बच्ची 10 वर्षभन्दा मुनिकी छ, उसलाई रेप गरियो। 70 वर्ष माथिको कोही महिला सिनियर सिटिजन हुनुहुन्छ, उहाँलाई रेप गरियो र मर्डर गरियो, रेप पनि गरियो मर्डर पनि गरियो। त्यस्तो मुद्दा अनुसन्धान भएपछि कोर्टले त्यस्ता व्यक्तिलाई जन्म कैदको सजाय गर्छ। ऊ वृद्ध अवस्थासम्म पनि जेलमै हुन्छ, मृत्यु पूर्वसम्म ऊ त्यहीँ हुन्छ। यो के कम सजाय हो? यो होइन हो। एउटा अन्य कानुनमा हामीले रिभिजिट गर्नुपर्ने अवस्था छ। त्यो के भन्दा 14देखि 18 वर्षको युवाले क्राइम गर्यो, रेप गर्यो, उसलाई कानुनले 12देखि 14 वर्षको सजायको व्यवस्था गरेको छ। त्यही अपराध त्यो के अरे सुधार गृहमा राख्ने नाबालक केटाले गर्यो भने उसलाई त्यो वयस्कलाई हुने सजायको आधा हुन्छ। आधा भनेको 6देखि 7 वर्ष हुने भयो। यो यथेष्ट छ त?
वयस्कले 18 वर्षभन्दा माथिको कुनै महिलालाई बलात्कार गर्यो भने उसलाई 10 वर्ष सजाय हुन्छ। यो यथेष्ट छ त? यसमा बरु रिभिजिट गर्न पर्ने हो कि होइन? अब हामीलाई त के भयो, आजन्म जन्म कैदको चाहिँ नि सजायको व्यवस्था छ फौजदारी कानुनमा, त्यो हामी चाहिँ नि त्यतातिर नजरअन्दाज गरेका छौँ। हामीलाई फाँसीकै सजाय चाहियो। जबकि फेरि हामी एउटा कुरो के बुझौँ, नेपालको संविधानको धारा 16(2) हो क्यारे, 2 नयाँ कानुन बनाउँदाखेरि यो के अरे मृत्युदण्डको सजाय राखिने छैन। 1991 मार्च 4 तारिक हो क्यारे, मार्च 4 तारिकमा हामीले महासन्धिमा सन्धि के अरे महासन्धिमा हस्ताक्षर गरेर अनुमोदन गरेका छौँ होइन। त्यसमा 175वटा देशले चाहिँ नि हस्ताक्षर गरेको छ, 175वटा देशले हस्ताक्षर गरेको छ है। यो तपाईँको नागरिक अधिकारलाई त्यति महत्त्व दिएर 175 देशले हस्ताक्षर गरेको छ। हामीले त 1991 मार्चमै हामीले अनुमोदन गरेका छौँ होइन। अब यो तपाईँको के अरे तपाईँको राष्ट्रसङ्घले संयुक्त राष्ट्रसङ्घको महासभाले 1966मा पनि यो महासभाले यो चाहिँ नि यो नागरिक अधिकारको यो हकको सम्बन्धमा चाहिँ नि उसले पनि तपाईँको महासन्धिले अनुमोदन गरेको छ। भनेपछि हामीले आफ्नो कानुन त बनायौँ। एउटा कुरा त संविधानले निषेध गरेको छ, 2/3 पुऱ्याएर हामीले ल ठिक छ मृत्युदण्डको चाहिँ नि प्रावधान अगाडि ल्याउँला, निर्णय प्रक्रिया अगाडि बढाउँला, अनुमोदन त त्यहाँबाट हुनु पर्ला। मलाई त्यस्तो लाग्छ है। हेर्नुहोस्, म पनि अब लामो समयसम्म चाहिँ नि प्रहरीमै अनुसन्धान त्यो मुद्दाका मिसिल र फाइलहरू नै पल्टाउँदै मेरो जवानी बिताएँ मैले होइन। त्यसले गर्दा मलाई त्यस्तो लाग्छ हेर्नुहोस् है। त्यसले गर्दा यी कुराहरूमा पनि हामीले गम्भीरता देखाउनुपर्छ होइन। अब हामी कतिको खालि कानुनलाई नै अगाडि सार्ने हाम्रो दायित्व छैन। मैले त जिल्ला प्रहरी प्रमुख हुँदादेखि नै मैले केही विषयहरू प्रारम्भिक शिक्षामा चाहिँ नि को पाठ्यक्रममा हामी समावेश गरौँ, जस्तो ड्रग्स भयो, ड्रग्सको बारेमा, यो यौन हिंसाको बारेमा, ट्राफिक भाइलेसनको बारेमा। म ट्राफिकमै डिआइजी हुँदा पनि कति पटक मैले सरोकारवालाहरूलाई ध्यानाकृष्ट गराएँ। अहिले तपाईँ काठमाडौँमा अनुसन्धान गर्नुहोस्, छानबिन गर्नुहोस्, 100 भन्दा बढी एनजिओ आइएनजिओ ट्राफिक व्यवस्थापनको क्षेत्रमा चाहिँ कार्यरत छन्। खोइ मैले त बिताएँ 19 महिना 20 महिना ट्राफिक प्रमुख भएर, एक दिन पनि मसँग चाहिँ एक दुईजना बाहेक समन्वय गर्न कोही पनि आउनु भएन। भनेपछि त्यो त समन्वय गरेर समस्या समाधान भयो भने त आउने स्रोत त सुक्यो नि। कहीँ त्यतातिर चिन्ता त हाम्रो पोखिएको होइन। अनि सुधार गर्ने क्रममा हामीले गम्भीरता नदेखाएको हो कि जस्तो मलाई लाग्छ है। यो अन्यथा नलिनु होला, त्यो कसैलाई त्यो ऊ भयो भने अन्यथा नलिनु होला। तर यो कुराहरू हामी पनि समाज कति गम्भीर छौँ होइन, यो कुरामा पनि हेक्का राख्न चाहिँ नि जरुरी छ। हेर्नुहोस्।
जस्तो तपाईँलाई मेरो पहिलो प्रश्न छ, यो गरिमा चौधरीको घटना प्रकरणमा प्रहरी 24 घन्टामा घटनास्थलमा नपुग्नु र बयानको क्रममा हवलदार साहबले भिडियो रेकर्ड गरेर साथीलाई पठाएर अनि साथीले सार्वजनिक गरिदिनु, यो प्रहरी सङ्गठनमा यस्तो फितलोपन, यस्तो हेलचेक्राइ पहिल्यैदेखि हुन्थ्यो कि अहिले कि गृहमन्त्रीले नपत्याएको प्रहरीले
हजुर हजुर, होइन होइन होइन, त्यो मलाई के लाग्छ भन्दा त्यहाँ हलदार तपाईँले भन्नुभयो, मैले त त्यो उपर खुट्टी लाएर बसेको एकजना 1 स्टार एएसआईलाई पनि देखेँ मैले त्यहाँ यतापट्टि, को होला ठिक छ।
यता खिच्ने छ।
तर यो चाहिँ नि के हो भने अनुशासनहीन काम हो यो, आफ्नो व्यावसायिक दायित्वबाट च्युत भएको अवस्था हो, पाउँदैन। मैले तपाईँलाई अघि भने नि, अनुसन्धान गर्ने टिम सिनियर अफसरको अनुमति बिना कसैले पनि प्रवेश गर्न पाउन्न, प्रश्नै सोध्न पाउँदैन। उसले प्रश्नोत्तर लेखेर ल्याएको हुन्छ, प्रश्नको सूची हुन्छ होइन, त्यो सूचीको आधारमाथि टेकेर मात्रै अन्यले चाहिँ नि प्रश्न गर्न पाउँछ के। हेर्नुहोस् होइन, यो जो पाए त्यहीले चाहिँ नि प्रश्न गर्न पाउँदैन नि, त्यो गलत कुरा हो, मलाई त्यस्तो लाग्छ। नभए किन गयो त प्रहरीले? पहिला त प्रहरी स्रोत हुनै सक्दैन, त्यो प्रहरीलाई त्यो अधिकारै छैन। त्यसरी त्यो बयान लिने ठाउँ पनि हो भने यदि त्यो हस्पिटलको कुनै कोठा हो, बाहिर कोठा हो भने, प्रहरीको त्यो परिसर होइन भने त्यसरी बाहिर सोध्नै पाइँदैन। कहाँ पाउँछ? सिनियर अफसरको रोहबरमा हुनुपर्छ जो अनुसन्धान अधिकृत हो। त्यो यदि त्यहाँ गलत भएको हो भने त्यो गलतै हो, त्यो छानबिन चाहिँ हुनुपर्छ, पक्कै पनि हुन्छ।
प्रहरी सङ्गठन अब दह्रो हुनको लागि सुझाव, तपाईँको अनुभवको सुझाव के के हुन्छ, सुझाव दिनुहोस् न।
होइन, प्रहरी अनुसन्धानमा त होइन, जति तपाईँको प्रहरीलाई जति साधन स्रोत सरकारले निश्रुत गरेको छ नि, दिएको छ नि, सीमितता के सीमितता, त्यसको बावजुद प्रहरीले दिने डेलिभरी त मलाई लाग्छ उत्कृष्ट छ। एउटा कुरो प्रहरी नै टार्गेट हुन्छ किन? तपाईँले हेर्नुहोस् त, तपाईँ ऐन कानुन हेर्नुहोस्, प्रहरीलाई आफ्नो दायित्वभन्दा बाहिर 1082 जिम्मेदारी तोकेको छ। कान्जी हाउस त्यो बाटोमा हिँड्ने त्यो छाडा गाई बस्तुलाई समातेर कान्जी हाउसमा लिएर जाने काम चाहिँ प्रहरी हो। फोहोर व्यवस्थापन गर्ने काम चाहिँ प्रहरीको हो। 5 वर्ष अगाडि त तपाईँले दृश्यै देख्नुभयो होला नि, 5 वर्ष अगाडि मलाई याद छ, त्यसको फोटोकपी मसँग पनि छ। प्रहरीले कुचो लाउँदै थियो, प्रहरीको दायित्व हो त्यो। भनेपछि होइन, राज्यले आवश्यकता अनुसार प्रहरीलाई प्रयोग गर्नुपर्छ, त्यसमा निसन्देह कुनै गएको छ त प्रहरी। दैवी प्रकोपको बेला, अप्ठ्यारो परेको बेला प्रहरीको मात्रै दायित्व त होइन नि, अन्यको जिम्मेवारीमा पनि प्रहरी सहभागी भएको छ, जान पनि पर्छ, राज्यको अङ्ग हो नि त। तर के छ भन्दाखेरि तोकेको जिम्मेवारी भन्दा पनि हजारभन्दा बढी दायित्व प्रहरीले निर्वाह गर्न परिरहेछ। अनि त्यो के हुन्छ, त्यो सबै दायित्वसँग चाहिँ नि नागरिक ठोकिन्छ के, अनि नागरिकको चाहिँ नि निशाना को पर्छ त? सुरक्षाकर्मी। त्यसले गर्दा प्रहरीलाई आफ्नो जिम्मेवारीमा मात्रै सीमित राखौँ, आवश्यकता पर्दा त राज्यले प्रयोग गर्न सकिहाल्छ। हेर्नुहोस्।